लोक सेवा गाइडको लोक सेवा तयारी कक्षामा तपाईहरुलाई स्वागत छ। हुन्छ, मैले आज तपाईहरुको माझमा गोरखापत्र 2074 साल चैत्र 14 गते बुधबारको गोरखापत्र सम्पूर्ण पृष्ठबाट तपाईहरुलाई यो सामग्री लिएर आएको छु। यो विभिन्न खरिदारको परीक्षाहरूमा, नेपाल राष्ट्र बैंक परीक्षामा, महिला विकास निरीक्षकको परीक्षाहरूमा यो निकै नै काम लाग्ने खालको सामग्रीहरू यहाँ रहेको छ। हुन्छ, म सुरु गर्दछु तपाईहरुलाई। प्रथम पृष्ठमा मेन एउटा नयाँ जानकारी भनेको चाहिँ संसदमा अब प्रधानमन्त्रीसँग सवाल जवाफ भनेर आएको छ। अब प्रत्येक महिनाको 2 दिन सङ्घीय संसदमा सांसदहरूले समसामयिक तथा नीतिगत विषयमा प्रधानमन्त्रीसँग सवाल जवाफ गर्न पाउने भएको छ रे। महिनाको पहिलो र तेस्रो हप्ताको पहिलो बैठकमा प्रधानमन्त्री र सांसदबीच प्रश्नोत्तर हुनेछ। यसमा के भनेको छ भने म यहाँ महत्त्वपूर्ण मुद्दाहरू मात्रै पढ्छु। बेलायत लगायतका देशमा प्रधानमन्त्री र सांसदबीच सवाल जवाफको व्यवस्था रहेको छ र सहमति अनुसार एउटा बैठकमा बढीमा 10 जना सांसदले प्रश्न सोध्न पाउनेछन्। दुई बैठकमा गरी महिनामा 20 सांसदले पालो पाउनेछन् भनेर यो एउटा न्युज आएको छ फ्रन्ट पेजमा आजको गोरखापत्रबाट। हुन्छ, मैले तपाईँहरूको माझमा ज्ञान सागर त लिएर आउने नै छु। म अरू अरू पृष्ठमा केही मेन जानकारीहरू छ भने म तपाईँहरूलाई जानकारी गराउँदैछु। एउटा रहेको छ प्रधानमन्त्री प्रेस संयोजकमा चाहिँ चेतन अधिकारी नियुक्त हुनुभएको छ। चेतन अधिकारी प्रधानमन्त्री प्रेस संयोजकमा। त्यसपछि बुद्ध कृष्णको जिब्रो छेडिने भन्ने यो न्युज आएको छ। यसपटकको बोडे जात्रामा मध्यपुरा थिमी 8 निवासी 42 वर्षीय बुद्ध कृष्ण श्रेष्ठले जिब्रो छेडाउने भएको छ। यो पनि याद गर्नुहोस्। विगतमा कृष्णचन्द्र बाघ श्रेष्ठ र बुद्ध कृष्ण बाघ श्रेष्ठले आलो पालो जिब्रो छेडाउँदै आउनुभएको थियो भने यसपटकको बोडे जात्रामा चाहिँ बुद्ध कृष्ण श्रेष्ठले जिब्रो छेडाउनु भएको छ, छेडाउने भएको छ। यो अवार्ड प्रदान गरिनेमा एउटा रहेको छ। राष्ट्रिय फोटो पत्रकार समूह NFPJ ले आगामी 2075 साल वैशाख 13 गते राष्ट्रिय फोटो पत्रकारिता दिवसका अवसरमा 13 विधामा अवार्ड प्रदान गर्ने घोषणा गरेको छ। 1984 साल वैशाख 13 गते गोरखापत्रमा प्रकाशित वीरगञ्जकी 12 वर्षीय सूर्यमती श्रेष्ठले चर्खा काट्दै गरेको तस्बिर प्रकाशन भएको दिनलाई राष्ट्रिय फोटो पत्रकारिता दिवस मनाउँदै आएको छ। यो पनि याद गर्नुहोस्। राष्ट्रिय फोटो पत्रकारिता पुरस्कार मनाउन चाहिँ 1984 साल वैशाख 13 गते गोरखापत्रमा प्रकाशित वीरगञ्जकी 12 वर्षीय सूर्यमती श्रेष्ठले चर्खा काट्दै गरेको तस्बिर प्रकाशन भएको दिनलाई चाहिँ राष्ट्रिय फोटो पत्रकारिता दिवस त्यसरी मनाउँदै आइरहेको छ। यहाँ एउटा निकै नै महत्त्वपूर्ण जानकारी एउटा मैले पाउँदछु सम्पादकीयमा, भ्रष्टाचार विरुद्धको सङ्कल्प भन्नेमा। यो तपाईहरुले द्वितीय पत्रहरूमा, खरिदारको द्वितीय पत्रहरूमा निकै नै काम लाग्ने हुँदछ। नासुको द्वितीय पत्रमा पनि यहाँ मैले यो तेस्रो प्यारादेखि म पढ्न चाहन्छु। यसमा के भनिएको छ भने भ्रष्टाचार विरुद्धको एउटा लेख हो। तपाईहरुको प्रस्तुतिकरण र लेखन शैलीलाई पनि यो महत्त्वपूर्ण हुँदछ। फागुनको दोस्रो साता ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचकाङ्क 2017मा विश्वका 180 मुलुकमध्ये नेपाल 122औं स्थानमा रहेको देखाएको थियो। यो अवस्था अघिल्लो वर्षको तुलनामा सुधार भए पनि भ्रष्टाचार धेरै हुने मुलुककै श्रेणीमा पर्नु विडम्बना हो। प्रतिवेदनले नेपाल लगायत विश्वका धेरै मुलुकमा भ्रष्टाचार विरोधी व्यक्ति र संस्थालाई निस्तेज पार्ने र असफल बनाउने प्रयास भइरहेको समेत उल्लेख गरेको थियो। नेपालमा पनि अस्थिर राजनीति र कमजोर सरकारको फाइदा उठाउँदै यस खालका प्रयास नभएका होइनन्। न्यायालय विवादित हुनु र वाचगढका रूपमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमै व्यथिति आउनु यसको उदाहरण हो। भ्रष्टाचार नियन्त्रणकै लागि अन्य धेरै निकाय छन् र एक दर्जन जति ऐन कानुन छन्, तर राजनीतिक हस्तक्षेपका कारण यी संस्था र संयन्त्र निस्तेज हुने गरेका छन्। भ्रष्टाचार नियन्त्रण सम्बन्धी संस्था र ऐन कानुन नै फितलो हुनु भ्रष्टाचार नियन्त्रण हुन नसक्नुको एउटा कारण हो। सेवाग्राही सचेत नहुनु, प्रशासन तन्त्र स्वच्छ र पारदर्शी नहुनु, राजनीति दूषित हुनु जस्ता कारणले भ्रष्टाचारले मौलाउने वातावरण पाएको छ। त्यसैले भ्रष्टाचार निवारणका लागि राजनीति स्थायित्व, बलियो सरकार, कडा कानुन र तिनको प्रभावकारी कार्यान्वयन आवश्यक छ। यति गर्न सके मात्रै सदाचारयुक्त समाज र समृद्ध मुलुकको परिकल्पना गर्न सकिन्छ भनेर आजको बुधबारको सम्पादकीयमा भ्रष्टाचार विरुद्ध सङ्कल्प भनेर यो लेखमा यो निकै नै महत्त्वपूर्ण प्रस्तुति छ। यो नायब सुब्बाको द्वितीय पत्रमा, खरिदारको तृतीय पत्रहरूमा तपाईँहरूलाई यो भ्रष्टाचार सम्बन्धी, नेपालको भ्रष्टाचार सम्बन्धी कुराहरू, विभिन्न प्रश्नहरू सोध्यो भने यो उत्तर निकै नै सान्दर्भिक मैले पाउँदछु। हुन्छ, तपाईँहरूलाई यो लेख चाहियो भने पनि तपाईँहरूले मलाई युट्युब च्यानलमा तपाईँले यो भिडियोमा कमेन्ट गर्नुहोला। सुशासन र समृद्धिको रोडम्याप यो राम्रो लेख रहेको छ। तपाईँहरूले यो पनि तपाईँहरूले चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। लिखित परीक्षा नतिजा प्रकाशन भएको छ। न्याय समूहको सहसचिव वा सो सरहको राजपत्र प्रथमको। त्यसपछि आएर अन्यमा महत्त्वपूर्ण जानकारीहरू छ भने तपाईँहरूलाई जानकारी गराउँदछु। यो एउटा मलेसियाको न्युज रहेको छ, क्वालालम्पुरको। भ्रामक समाचार लेख्नेलाई 10 वर्ष जेल सजायको प्रस्ताव भनेर लेखेको छ। मलेसियाको सरकारले भ्रामक समाचार लेख्नेलाई बढीमा 10 वर्ष जेल सजाय दिने कानुन बनाउने प्रस्ताव गरेको छ। म यो यति मात्रै जानकारी तपाईँहरूले राखिरहनुहोस्। त्यसपछि तपाईँको अरू हेर्दै गर्दाखेरि अरू पेजहरूमा यो एउटा रहेको छ 10 घर एक पोखरी चाहिँ यो अर्घाखाँची जिल्लामा धेरै पोखरीहरू मासिएको कारणले 10 घर एक पोखरी भन्ने कुराहरू आइरहेको छ। अन्य पृष्ठहरूमा म हेर्दैछु, तपाईँहरूलाई म लेट नगरिकन महत्त्वपूर्ण जानकारी छ भने म तपाईँहरूलाई दिइहाल्दछु। हुन्छ, अन्य पृष्ठहरूमा खासै त्यस्तो महत्त्वपूर्ण कुराहरू रहेको मैले पाउँदिनँ। हुन्छ, म अब ज्ञान सागरतर्फ लाग्नेछु। आजको बुधबारको गोरखापत्रको ज्ञान सागर म तपाईँहरूको माझमा प्रस्तुत गर्नेछु। हुन्छ, आजको ज्ञान सागरमा निकै नै समसामयिक कुराहरू मैले पाउँदछु। पहिलो नम्बरमा रहेको छ ट्राभल वेबसाइट ट्रिप एडभाइजरले सन् 2018 मार्चमा सार्वजनिक गरेको एसियाका उत्कृष्ट 25 गन्तव्यको सूचीमा काठमाडौँ कतिौँ स्थानमा रहेको छ? छैटौँ स्थानमा रहेको छ। एसियाको उत्कृष्ट गन्तव्यको सूचीमा अग्रस्थानमा इन्डोनेसियाको बाली परेको। काठमाडौँभन्दा अघि बालीसँगै थाइल्यान्डको फुकेट, भियतनामको हनोई, कम्बोडियाको सियाम रिएप एवं जापानको टोकियो सहर परेका। मालदिप्समा सन् 2018 फेब्रुअरी 5 देखि लागू भएको सङ्कटकाल कहिले हटाइएको हो? सन् 2018 मार्च 22 गते फेब्रुअरी 5 देखि 15 दिनका लागि जारी गरिएको सङ्कटकाल थप 30 दिनका लागि बढाई 45 दिन पुर्याइएको थियो। मालदिप्सको घटना हो यो। मलाई सहयोग गर्ने सवालमा जसले नाइ भने उनीहरूप्रति म आभारी छु, किनकि उनीहरूकै कारण आज म आफ्ना लागि आफै काम गरिरहेको छु भन्ने भनाई विचारक को हुन्? Albert Einstein. मुलुकी अपराध संहिता ऐन 2074 राजपत्रमा कहिले प्रकाशित भएको हो? विक्रमसम्म 2074 असोज 30 गते। यो ऐन सम्वत 2075 भदौ 1 देखि प्रारम्भ हुने। मिसोफोनिया भन्नाले के बुझिन्छ? विभिन्न प्रकारको ध्वनि सुनेर हुने असहजपन, आवाजका कारण हुने विशेष कठिनाई चाहिँ मिसोफोनिया। जर्मनीको संसदले सन् 2018 मार्च 14 मा त्यहाँको चान्सलरमा कसलाई चयन गर्यो? Angela Merkel. Angela Merkel चौथो पटक जर्मनीको चान्सलर बन्न सफल भएकी। जर्मनीको तल्लो सदनका कुल 709 संसदमध्ये 364 जनाले मर्केलको पक्षमा मतदान गरेका। युरोपको सबैभन्दा ठूलो अर्थतन्त्र भएको मुलुक जर्मनीमा लोकप्रिय नेत्रीकी रूपमा स्थापित मर्केल विश्वका प्रभावशाली व्यक्तिको सूचीमा पनि अग्रस्थानमा रहँदै आएकी। सिरियामा राष्ट्रपति बशर अल असदको राजीनामा माग्दै आन्दोलनको सुरुवात कहिले भएको हो? सन् 2011 मार्च 15 मा। सरकारको तीव्र दमन र विद्रोहीको हिंसाको कारण सो आन्दोलन गृहयुद्धमा परिणत भएको। यस गृहयुद्धमा सिरियाले ठूलो मूल्य चुकाउनु परेको।
गृहयुद्धमा हालसम्म कम्तीमा पनि 3.5 लाख सिरियालीको मृत्यु भएको, लाखौं घाइते एवं झन्डै 2 करोड विस्थापित हुन पुगेको। सिरियामा सरकार र विद्रोही बीच युद्ध 2018 को सुरुवातदेखि झन चर्किएको। सिरियाली सेनाले रसियाली फौजको सहयोगमा विद्रोही विरुद्धको हवाई तथा स्थलगत कारबाही तीव्र पारेको छ भने विपक्षी आन्दोलनकारीले सशस्त्र समूह गठन गरी सरकारी सेना विरुद्ध सशस्त्र प्रतिकार गरेका छन्, जसलाई अमेरिकी लगायतको समर्थन रहेको बताइएको। विक्रमसम्म 2074 चैत्र 8 देखि सुरु भएको एसईई परीक्षा कुल कति विद्यार्थी सहभागी भएका छन्? 4,85,568। नियमिततर्फ 4,61,515 र एक्जामटेडतर्फ 24,071 परीक्षार्थी रहेको। काठमाडौँमा सबैभन्दा बढी 35,468 र मनाङमा सबैभन्दा कम 56 विद्यार्थी परीक्षार्थी सहभागी भएको। 2073 देखि एसएलसी परीक्षालाई एसईई नामबाट सञ्चालन गर्न थालिएको। केन्द्रीय स्तरबाट सञ्चालन हुने एसईई आगामी वर्षदेखि प्रदेश तहबाट सञ्चालन हुने भएको। विक्रमसम्म 2074 फागुन मसान्तसम्म नेपालमा जीवन बिमा कम्पनी कति रहेका छन्? 18वटा निर्जीवन बिमा कम्पनीहरू, 18वटा बिमा कम्पनीहरू रहेको छ भने निर्जीवन बिमा कम्पनी 17वटा रहेको छ। जीवन बिमा company Asian Life Insurance, Life Insurance Corporation, Guras Life Insurance, National Life Insurance, Nepal Life Insurance, Prime Life Insurance, राष्ट्रिय बिमा संस्थान, Surya Life Insurance, Met Life Insurance, Citizen Life Insurance, IME Life Insurance, Jyoti Life Insurance, Prabhu Life Insurance, Reliable Life Insurance, Reliance Life Insurance, Sanima Life Insurance, Sun Nepal Life Insurance र युनियन लाइफ इन्सुरेन्स रहेको छ। निर्जीवन बिमा कम्पनीहरू चाहिँ Everest Insurance, Himalayan General Insurance, IME General Insurance, Lumbini General Insurance, Neco Insurance, Nepal Insurance, National Insurance Company, NLG Insurance, the Oriental Insurance, Prabhu Insurance, Premier Insurance, Prudential Insurance, राष्ट्रिय बिमा company, Sagarmatha Insurance, Shikhar Insurance, United Insurance र सिद्धार्थ इन्सुरेन्स रहेको छ। कर्णाली प्रदेश सरकारले विक्रमसम्म 2075लाई कुन वर्षका रूपमा मनाउने घोषणा गरेको छ? रारा कर्णाली पर्यटन वर्ष। आन्तरिक तथा बाह्य पर्यटक गरी करिब 5 लाख, वार्षिक 5 लाख पर्यटक भित्र्याउने लक्ष्यसहित पर्यटन वर्ष मनाउन लागेको राणा कर्णाली पर्यटन वर्ष 2075को उद्घाटन 2075 वैशाख 1मा रारा तालबाट गर्ने निर्णय भएको। जातीय विविधताभित्र भाषा, कला र संस्कृतिका दृष्टिकोणबाट यो प्रदेश समृद्ध मानिने। नेपालकै सबैभन्दा ठुलो रारा ताल, कैलाश मानसरोवर जाने प्रवेशद्वार, रारा राष्ट्रिय निकुञ्ज, डोल्पाको सेगुम्बा, फोक्सुन्डो ताल, वाला त्रिपुरा सुन्दरी, जुम्लाको नेपाली भाषा तथा सभ्यताको उद्गम थलो सिन्जा उपत्यका, सुर्खेतको काँक्रे विहार, बुलबुले ताल, देउती बजाई मन्दिर, कालीकोटको राजकोट, पञ्चदेवल दौल, पञ्चदेवल, हुम्लाको लिमी उपत्यका आदि यस प्रदेशका प्रमुख आकर्षण रहेको छ। लिमी उपत्यका याद गर्नुहोस्, हुम्लामा रहेको छ लिमी उपत्यका। शिक्षा विभागको स्थापना कहिले भएको? विक्रमसम्म 2056 जेठ 9 गते। माध्यमिक शिक्षा स्थानीय निकायमा हस्तान्तरण हुने भएपछि सो विभाग खारेज गर्न लागेको शिक्षा मन्त्रालयले जनाएको। विभागको प्रत्यक्ष निगरानीमा रहेको क्षेत्रीय शिक्षा निर्देशनालय पनि लगभग खारेजीको अवस्थामा पुगेको छ। जिल्ला शिक्षा कार्यालयहरू 2074 चैत्र 28 गतेदेखि खारेज हुने बताइएको। शिक्षा विभागले गर्ने केही महत्त्वपूर्ण काम केन्द्रीय निकायबाटै सञ्चालन हुने। म्यानमारका राष्ट्रपति टिन क्याबले पदबाट कहिले राजीनामा दिएका हुन्? सन् 2018 मार्च 21मा। आङसान सुकीका विश्वासपात्र मानिने क्याब सन् 2016मा राष्ट्रपति निर्वाचित भएको थियो। म्यानमारमा पछिल्लो पटक रोहिङ्ग्या समुदायमाथि हिंसाको सुरुवात कहिले भएको थियो? सन् 2017 अगस्त 25मा। विक्रमसम्म 2074 चैत्र 21 र 22मा काठमाडौँमा आयोजित दोस्रो सहकारी सम्मेलनको नारा के रहेको छ? दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी। नेपालको सहकारी अभियानमा हालसम्म उपलब्धिको सिंहावलोकन गर्ने सन् 2030 सम्मको दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी क्षेत्रको सहभागिता तथा योगदानमा वृद्धि गर्ने उद्देश्यका साथ सम्मेलन आयोजना हुन लागेको आयोजकले जनाएको। अस्पतालको पहिलो आवश्यकता भनेकै बिरामीलाई यसले कुनै हानि नगर्नु हो भन्ने विचारक को हुन्? फ्लोरेन्स नाइटिङ्गल। 16 नम्बरमा रहेको छ, सन् 2018 मार्च 22 का दिन मनाइएको विश्व पानी दिवसको नारा के हो?
पानीको लागि प्रकृति, नेचर फर वाटर। दिगो विकास लक्ष्य सस्टेनेबल डेभलपमेन्ट गोल अन्तर्गत लक्ष्य प्राप्त गर्नका लागि विश्व पानी दिवसको यस वर्षको नाराले पानीको लागि प्रकृतिको संरक्षणतर्फ जोड दिएको। साउदी अरबको नागरिकता प्राप्त स्त्री रूपधारी सोफिया रोबोटलाई काठमाडौँमा कहिले प्रस्तुत गरियो? विक्रमसम्म 2074 चैत्र 7 गते। सन् 2018 मार्च 21मा विश्वमै पहिलोपल्ट नागरिकता पाउने सेलिब्रिटी रोबोट सोफिया राष्ट्रसङ्घीय दिगो विकास सम्बन्धी एक कार्यक्रममा सहभागी हुन सन् 2018 मार्च 20मा काठमाडौँ आएकी। मार्च 21मा राजधानीमा आयोजित एक कार्यक्रममा सोफियाले नेपालमा प्रविधिकै सहयोगमा गरिबी हटाउन सकिने बताएकी। अमेरिकी उद्यमी डेभिड ह्यान्सन रोबोटिक्सले निर्माण गरेको महिला यन्त्रमानव सोफियाको बोल्ने प्रविधि गुगल अल्फाबेट इन्कबाट लिएको बताइएको। ग्लोबल टुर गाइड 2018 अवार्डबाट सम्मानित हुने नेपाली को हुन्? अशोक सिलवाल। जैविक विविधता महासन्धि अन्तर्गत जारी भएको नागोया प्रोटोकल नेपालको व्यवस्थापिका संसदबाट कहिले अनुमोदन भएको हो? विक्रमसम्म 2074 भाद्र 19 गते। चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ? 952.63 किलोमिटर वर्ग किलोमिटर। विक्रमसम्म 2073 कार्तिक 1 को निर्णयअनुसार यस निकुञ्जको सीमा विस्तार गरी 932 वर्ग किलोमिटरबाट 952.63 वर्ग किलोमिटर 20.63 किलोमिटर थप भई कायम गरिएको। मध्यवर्ती क्षेत्रको क्षेत्रफल 20.63 वर्ग किलोमिटर घटेर 729.37 वर्ग किलोमिटर कायम भएको। छिन्ताङ काण्ड धनकुटामा भएको थियो भने झोडा काण्ड कहाँ भएको थियो? मोरङमा। यो काण्डहरू पनि तपाईँहरूले याद गर्नुहोला, यो लेभल 2 को क्वेसनहरूमा धेरै सोधिने गर्दछ। नेपालमा कमलरी प्रथा मुक्त घोषणा कहिले गरिएको हो? विक्रमसम्म 2070 साउन 3 गते। कमैया मुक्त घोषणा विक्रमसम्म 2057 साउन 2। हलिया प्रथा मुक्त घोषणा 2065 भाद्र 21मा गरिएको हो भने कमलरी प्रथा मुक्त घोषणा चाहिँ 2070 साउन 3 गते। चारकुने मुद्रा प्रचलनमा ल्याउने मल्ल राजा को हुन्? प्रताप मल्ल। नेपालको सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला कुन हो? रौतहट 16वटा। सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला धादिङ 11वटा। सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला चाहिँ रौतहट याद गर्नुहोस् र सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला चाहिँ धादिङ। नेपाल र जोर्डनबीच द्विपक्षीय श्रम सम्झौता कहिले भएको हो? सन् 2017 अक्टोबर 18को दिन। नेपालको यो दोस्रो द्विपक्षीय श्रम सम्झौता रहेको। नेपालको पहिलो द्विपक्षीय श्रम सम्झौता कतारसँग सन् 2005मा गरेको। हाल नेपालले श्रम सम्झौता गरेको राष्ट्रको सङ्ख्या 7 रहेको। वैदेशिक रोजगारीमा जाने कामदारको श्रम स्वीकृति दिने प्रक्रियालाई सरलीकृत र लगत व्यवस्थित गर्न foreign employment information management system FEIMS कहिलेदेखि कार्यान्वयनमा आएको हो? विक्रमसम्म 2073 पुस 3 गते। नेपालमा जिरो हङ्गर च्यालेन्ज अभियान औपचारिक रूपमा कहिले सुरु भएको थियो? विक्रमसम्म 2071 पुस 4 गते। निकृष्ट बाल श्रम मुक्त घोषणा हुने नेपालको पहिलो नगर कुन हो? हेटौँडा उपमहानगरपालिका। बाल श्रम मुक्त घोषणा हुने नेपालको पहिलो नगर हेटौँडा उपमहानगरपालिका हो। हुन्छ, यो ज्ञान सागरमा निकै नै महत्त्वपूर्ण विषयवस्तुहरू छ। विषयगत प्रश्नोत्तर पनि म तपाईँहरूको माझ लिएर आउने जमर्को गरिरहेको छु। हुन्छ, आजको गोरखापत्रमा निकै नै महत्त्वपूर्ण जानकारीहरू मैले तपाईँहरूलाई दिइसकेँ। तपाईँहरूलाई अघि मैले भनेको कन्टेन्टहरू कुनै चाहिन्छ भने तपाईँहरूले कमेन्ट गर्नुहोस् भिडियोमा। हुन्छ, म आउने दिनमा तपाईँहरूको माझ अन्य भिडियोको साथमा म आउने नै छु। तपाईँहरूले लोक सेवा आयोग गाइड च्यानललाई माया गरिदिनु भएको छ, लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। हुन्छ, धन्यवाद।